मृत्युका ती देवता थिए यमराज राजा, उनकै कथा भन्छु मैले सुन्नु होला आज। यमराज यमुना ती सुन्दै लाग्ने गर्व, उनैबाट सुरु भयो तिहारको पर्व। नारायण राम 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 गर्छु बयान। तिहार किन मान्ने होला इच्छा जान्ने गर्छु बयान। तिहार किन मान्ने होला इच्छा जान्ने गर्छु बयान। नारायण धेरै वर्षदेखि थिए दाजु बहिनी टाढा, ज्यान त टाढा थियो तर माया भने गाडा। कसो होला दाइको खबर बुझ्न मन भयो, यमुनाको ध्यान अब त्यतैतिर गयो। नारायण राम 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 लागिन् सोच्नलाई। दाइको खबर के होला भनी लागिन् सोच्नलाई। दाइको खबर के होला भनी लागिन् सोच्नलाई। नारायण रङ्गी चङ्गी चराहरूलाई पठाइन् खबर पनि, बहिनी भेट्न आएनन् दाइ व्यस्त भए भनी। रिसै उठ्यो कागलाई खबर पठाइन् एक दिन, यमराजलाई त्यो दिन चाहिँ जान मन भो किन। नारायण राम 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 गए सरासर। यमराज राजा बहिनी भेट्न आज गए सरासर। यमराज राजा बहिनी भेट्न आज गए सरासर। नारायण यमुना नि दाइलाई देख्दा साह्रै खुसी भइन्, सम्मान सत्कार गरिकन घरभित्र लैन्। तिमीलाई भेट्न आछु काट्न नसकेर बोली, एकै दिनलाई छुट्टी पाछु फर्किनु छ भोलि। नारायण राम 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 लागे भन्नलाई। आफ्नी बहिनी देवकीलाई लागे भन्नलाई। आफ्नी बहिनी नारायण धेरै पछि पुरा भएको दाजु भेट्ने धोको, बाल्यकालको सम्झनाले थियो मन रोको। यमुनालाई दाइलाई अझ राख्ने मन भयो, एउटा कुकुर त्यही सन्देशले यमलोकतिर गयो। नारायण राम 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 गयो यमलोक। यमराजको दूत बनेर गयो यमलोक। यमराजको दूत बनेर गयो यमलोक।
राम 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 गर्छिन् पुकार। दाइको आयु बढोस् भनी गर्छिन् पुकार। नारायण, बस्नुहुन्न कसैले नि आफ्नो संस्कार भुले, संस्कृतिलाई बचाउनु छ सबै।